राखिएको थियो र यो हात्तीको मूर्ति यति बेला बगाएको छ।
साल हुनु पर्यो नि, बगेर छैन, मतलब छैन।
त्यो त चलाउन नि सकिन्न नि, त्यति ठुलोलाई त तान्न नि गाह्रो हुन्छ। उयो यो चाहिँ के हो, साल हो कि?
यस्तो बेलामा नि है रुख समात्नलाई बस्ने हो।
पौडी खेल्न जाने मान्छेलाई त के भयो र?
होइन नि यार, यत्रो बाढीले पौडी खेल्न जानेर हुन्छ यार।
के ल्याएछ ल्याएर? मरेको हो यो त। के हो यो? मान्छे के आयो भनेर उताबाट खिच्या हो।
भगवान्, यस्तो नजान्ने भने त कोही कोही मान्छे ऊ भयो नि त, यस्तो नि निकाल्ने होला नि। रमाइलो जानेकोलाई त त्यो त निकाल्यो दुइटाले।
निकालिदियो तिमीले।
केही मुढाले नभएको यो त गइगयो।
मुढा आयो, मुढा।
बाबुआमा कसो के।
यति बेला हामी नारायणी नदीको किनारमा रहेका छौँ। यो पृष्ठभूमिमा तपाईँले एउटा दृश्य देखिरहनु भएको छ। एकजना चाहिँ यहाँ नदीमा बगेको दाउरा समात्नको लागि उहाँ पौडिरहनु भएको छ। तपाईँ यति बेला रेडियो अर्पण 104.5 मेगाहर्जको फेसबुक पेजबाट यो दृश्यलाई हेरिरहनु भएको छ। समाधान ठ्याक्कै लाग्यो। एकदम ज्यानको जोखिममै राखेर नदीमा दाउरा समात्न हाम फाल्नेको सङ्ख्या रहेको छ। नदी किनारमा केही व्यक्तिले माछा पनि मारिरहनु भएको छ। यसरी आफ्नो ज्यान नै जोखिममा राखेर यो उर्लदो नारायणीमा हिलिनु चाहिँ एकदम जोखिमपूर्ण कार्य रहेको छ। नारायणी नदी यति बेला एकदमै बढिरहेको छ, बढ्दो गतिमा नारायणी नदी रहेको छ। तपाईँलाई हामीले नारायणी नदीको पुलबाट यो दृश्य देखाइरहेका छौँ। यो नारायणी नदीको पुलबाट नगरवनतर्फको क्षेत्रको दृश्य तपाईँलाई हामीले सुनाएका छौँ भने, देखाइरहेका छौँ भने नारायणी नदीको तीरमा राखिएको हात्ती बगाएको छ। एउटा हात्तीलाई भने अलि अगाडि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, समातेर बाँधिएको छ मूर्तिलाई। यहाँ बाढी हेर्नेको जमात धेरै ठुलो रहेको छ। यो उत्तरतर्फको दृश्य तपाईँलाई देखाउन गइरहेको छु म। तपाईँले यति बेला रेडियो अर्पण 104.5 मेगाहर्जको फेसबुकबाट यो उर्लदो नारायणीको दृश्यलाई देखिरहनु भएको छ। नारायणी नदीको बहाव यति बेला खतराको तहभन्दा माथि पुगिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। एकदम वेगमा नारायणी बगिरहेको छ। जो चितवन नवलपरासीको नारायणी नदीको तटीय क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू सावधान भएर बस्नुहोला। यो जानकारी तपाईँलाई गराउन चाहन्छौँ। हामीले यति बेला अलिकति नारायणीको बौलाहा रूप देखिरहेका छौँ। यहाँ राखिएको एउटा हात्ती बगाएर अलि तल पुर्याएर समातिएको छ भने एउटा हात्तीलाई हामीले अगाडि नै देखिरहेका छौँ। नदी बढिरहेको छ। यति बेला पानी रोकिएको छ, यहाँनिर पानी भने परेको छैन र नारायणीले उग्र रूप धारण गरिरहेको अवस्था रहेको छ। यो दृश्य चाहिँ दाउरा सङ्कलन गर्नको लागि रुखमा बसिएको छ। जब दाउरा आउँछ त्यहाँबाट हाम फालेर दाउरा समात्नको लागि उहाँ तयारी हुनुहुन्छ। यो ज्यानै जोखिम राखेर यो गर्नु चाहिँ अलिकति जोखिमपूर्ण कार्य रहेको छ।
ऊ त्यहाँबाट हाम फाल्छ ट्याक्कै त्यो केटा हेर है। अनि ठुलो राम्रो दाउरा आयो भने त्यहाँबाट झ्याममा दिन्छ। त्यहीँबाट त हो नि, अघि पनि केटाहरूले हाम फाल्ने दाउराको लागि।
अहिले हल्का घट्यो अघि है।
दाउराको लागि।
सानो त के हान्नु
आयो मुढा आयो। भिडियो हान त
सानो भयो।
राम्रो आएन नि त।
उदी आयो ठुलो के।
यहाँ ठुलो आयो ल।
अहिले त
भिडियोमा है यो भाइको भिडियो।
के लेखाएन?
मुनि गएर हान न।
कहाँ यस्तो छ?
यस्तोलाई त यार समातेर लैजानु पर्ने यार।
हात्तीको नारायणी नदीको तीरमा राखिएको हात्तीको मूर्तिलाई यति बेला बगाएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नारायणीको भेलले यो हात्तीको मूर्तिलाई लिइरहेको छ। यति बेला आकर्षकको लागि नारायणी नदीको किनारमा हात्तीलाई राखिएको थियो र यो हात्तीको मूर्ति यति बेला बगाएको छ।
हात्ती होइन र।